अब त पाक्यो होला है, आधा घन्टा भयो है। ओ टन्टोर पाँच ऊ त्यो एउटा त टुप्पो टुप्पोमा अलिकति कुहे जस्तो भएछ के। 10वटा ल्याएको थियो, 5वटा फ्रोजन गरेँ, अब 5वटा खाने हो एक घन्टा भएका परिवारले। लु हो, म त अब पकाउन लागेको। आज अगस्त 12 तारिक है, मङ्गलबार है। आज बुढोले छुट्टी लिनुभएको छ है। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। आज चाहिँ धेरै परिकार छैन होइन। यो चाहिँ गोर्खा चटनी बनाउनु लागेको है। के अरे प्याज अनि गाजर काँक्रा काटेर रेडी बनाएको छु। अब खुर्सानी काट्छु होइन। यो चाहिँ सुकेको तितो करेला मेरो अलिकति रहेछ, मेरो काइँली बहिनीले पठाइदिएको के है, लास्ट इयरै होला होइन, अलिकति रहेछ। अझै आज यति नै हुन्छ, एक छाक छ अझै। पोहोरको यो बनाइदिन्छु बुढोलाई। अनि त्यहाँ आलु बोइल गरेको छु। अनि यता यो चाहिँ मेरो ठुलो दिदीले दिनुभएको के, पक्का पनि यो बुहारी घान्द्रुकको के भन्छ यो सिमीको गेडागुडी होला होइन, सिमी बोडीको ठुलो दिदीले दिनुभएको होला पक्का नि। ठुलो दिदीको बुहारी के उनको माइतबाट आएको जस्तो छ होइन। बजारमा त अब हुँदैन होइन, दिदीले दिनुभएको। यो चाहिँ गाजर चाहिँ टेरे भयो कि भरे अब खानासँग खाने। यो चाहिँ पाक्छोइ हिजो सेन्सबरीबाट ल्याएको। छोरीले आफ्नै स्टाइलले धोएर राखिदिनु, मम्मी म पकाउँछु है भनेछ, ठुलीले आफ्नो स्टाइलले पकाउँछु भनेछ है। अब पकाउनु सुरु गर्नु पर्यो, 6 बज्न लाग्यो है। यो सागलाई पाक्छोइ भने चाहिँ क्या है, सरी है, यसलाई पाक्छोइ भन्दैन, चोइसम्म। धेरै धेरै खालि त्यो पाक्छोइ नै ल्याएर पकाउँछु नि त, त्यही भएर चोइसम्म। यो चाहिँ आलु पनि पाक्यो। आलु चाहिँ धेरै राख्दिनँ, दुइटा चाहिँ आज त्यहाँ गोर्खा चटनी मिसाउँछु, दुइटा जति चाहिँ अब नानीहरूले खायो भने खायो, नत्र नि दुइटा चाहिँ भोलि चटपटे खाने हो कि, चटपटे खानु मन लागिरहेको छ फेरि मजाले आलु राखेर होइन। ल अब भट्ट भुट्न लाग्यो है। भट्ट पनि पाक्यो होइन, मजाले चर्केछ नि त होइन, छुट्टिएछ कि बोक्रा होइन। तेल पनि तात्यो, अलिकति मेथी फुराउँछु है। सुकेको करेला पकाउनु लागेको कि। अब प्याज राख्छु अलिकति है। प्याज पनि मजाले फ्राई भयो नि त होइन। अब तितो करेला राख्छु, अब अदुवा लसुन राख्छु कि है। सुकेकोले धेरै भुट्यो, रातो भुट्यो भने झन् साह्रो भइजाने कि है यो तितो करेला सुकेको। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राख्छु है। बेसार पनि हल्का फ्राई भएपछि अब यो टमाटर अनि रातो खुर्सानी हालेँ, स्वाद अनुसार नुन। अब यो सुकेको होइन, अब अलिकति पानी राख्छु कि, धेरै ड्राई भयो क्या, यो टमाटर पकाउनु पऱ्यो नि त मजाले होइन। अलिकति पानी राखेर पकायो भने टमाटर पनि मजाले गल्छ है, तितो करेला पनि पाक्छ। यो तितो करेला एकदम कमलो छ कि, नरम छिटो पाक्ने, पाकिसकेछ। यसो हातले छाम्दाखेरि पहिले त होइन त्यो सुकेको त आम्मा म त पानी हालेर बग बग उमालेर पकाउनु पर्थ्यो, यस्तो साह्रो हुन्थ्यो कि हुन्छ कि कोही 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 सुकेको तितो करेला त यो त यस्तो कमलो छ कि छिट्टो पाक्छ, पाकिभ्याएको छ। मेरो काइँली बहिनीले पठाइदिएको। फेरि म चाहिँ तितो करेलामा हल्का टमाटरको लागि मात्रै भनेर मात्रै नुन राख्छु क्या, नत्र भने नुन है, नत्र भने अलि नुन बढी भयो भने यो तितो करेला झन् त्यस्तै तितो हुन्छ, त्यो माथि नुन चर्को भयो भने त झन् तितो न नुन चर्को भयो जस्तै हुन्छ क्या। अब लगभग पाक्यो होइन। अब भुटेको तिल है अलिकति राख्छु है। अनि अहिले म पनि भट्ट राखिदिन्छु क्या, अनि अझै 1-2 मिनट पकाउँछु क्या। मलाई चाहिँ त्यही यस्तै डाइरेक्ट राखेर हाल्ने बित्तिकै खायो भने त्यो कुटु कुटु हुन्छ नि, अलि 1-2 मिनट यसरी हालेर पकायो भने अलिकति सफ्ट हुन्छ, हो त्यस्तै मनपर्छ क्या। अनि अब अझै 2 मिनट जति पकाउँछु अनि पाक्छ। तितो करेला पनि पाक्यो। अब फ्रोजन के स्प्रिङ ओनियन राखेँ होइन, कागती राख्छु, फ्रोजन धनियाँ राख्छु अनि चलाइदिन्छु। सुकेको तितो करेला पनि रेडी भयो है, पाक्यो। अब गोर्खा चटनी बनाउँछु। अब चटनीको लागि टमाटर पाक्दैछ होइन, चट्ट पतेन कि अस्ति नै कहिले टिपेको त पतेन कि छ, यो पतेन राखेर चटनी बनाउने हो है। मेरो बुढो पनि आइपुग्नु भयो कि, म त अमृत गुरुङको त्यो कन्सर्ट हेर्दै पकाउँदै गरेको त हलो भनेर ढोका लिएर आउनुभयो कि। के लिएर आउनुभएको?
बिरयानी।
बिरयानी। ए ल, thank you बुढो।
बिरयानी।
यस्तै हो कि अब त म त कालो टी सर्ट मात्रै लिइदिन्छु क्या हजुरलाई। यो पनि बिचरा छोरीहरूको गिफ्ट हेर्नु त, यस्तै गर्छ सबै, सेतो टी सर्ट त बिगारेरै।
प्रेमशीलले साथै खाएको।
ए के खानुभयो दाइहरू? ए।
भोटेले के खायो, मैले चाहिँ त्यो काम गरेर ऊ खाएको है। त्यो पैसा तिर्नुपर्छ।
ए।
धुनभरि यस्तो।
जानु त जान्छ।
जान्छ जान्छ, सुई भयो नि।
मेरो बुढो पनि गाडी रङ लाउनु पऱ्यो कलर हो।
अलि त्यो भयो।
अलि त्यो कता कोत्रेको रङ लाउनु जानुभएको थियो। मेरो फुलबारी यस्तो भइरहेछ, फुल त राम्रो भइरहेछ क्या। मेरो ठुली आमाले दिनुभएको नि त त्यो लहरे, के भन्छ त्यो फुललाई, ओहो सरी है नाम जान्दैन।
न राइस,
ए प्याज बोकेर आइनु भएछ लु।
ब्रोकन राइस,
ब्रोकन राइस साउथहरू जानुभएको थियो नि त,
रोसी खानु ब्रोकन राइस, जाँड खानु ब्रोकन राइस,
रोसी जाँड खानलाई। ल लु ए आमा मेरो बुढो त फेरि जाँड खान लाउनु पल्किनु भयो क्या।
ब्रोकन राइस।
यो दिनदिनै हजुर त्यो भनसिंह थापा भाइ र त्यो मिन्जोई भाइको भ्लग हेरेर हो कि यो बुढो, नत्र त कहिले पनि जाँड खाम भन्नुहुन्थेन। मैले कहिले कहिले बनाइदिन्थेँ नि त, वर्षै पछि त होइन, त्यो पुरानो घरमा 2-3 चोटि बनायो होला होइन। अस्ति यहाँ आउँदा अस्तिको त बनाऊ भनेर बनाइदिएको। अनि त्यत्रो आनो कपको त यति हुने होइन, अनि ब्रोकन हो यस्तो थाहा पाएको थिएँ कि।
ठिक छ, यो सस्तो हुन्छ।
अनि लिएर आउनु भने त लिएर आउनु भएछ, अन्डा पनि लिएर आउनु भएछ। के भक्कु सपिङ गरेर आउनुभयो क्या हो? प्याज र त्यो मात्रै लिएर आउनु है भनेको त। ए अँ अन्डा त मैले साँच्चै म अन्डा थिएन, अन्डा थिएन।
धनियाँ ल्याएको, अन्डा ल्याएको, होइन अन्डा भने होइन,
ल ल thank you बुढो।
अनि धनियाँ, मलाई दालमोट, खुर्सानी, धनियाँ खुर्सानी, धनियाँ त्यो दुइटालाई 199 के, दुइटालाई ए 99 के 199।
ए धनियाँ दालमोट, ए ल ल दालमोट सिद्धे थियो। ल ल खै धनियाँ चाहिँ अब चटनीमा हालिदिनु त, पाक्यो यो पनि। ए दुइटालाई, ए त्यहाँ नधोएको त त्यता, अब यहाँ त्यहाँ सबै पाक्यो।
लौका,
ए लौका लिएर आउनु हो क्या? ए सोध्नु पऱ्यो, यो कागती त त्यहाँ नि त त्यहाँ छ, उयो मुनि ऊ दुइटा उहाँ छ।
लेमन, खाने अब खाने पिउनु हाले खाने यो तरकारी हाल्छ।
ए प्लिज, मैले चाहिँ कहिले पनि त्यो तरकारीमा युज गर्दैन, त्यो पूजाको भाँडा छ कि तामाको भाँडाहरू युज गर्दा मात्रै हो।
तर सस्तो त रहेछ 299, तर चाहिँ त्यति राम्रो हुन्छ कि 299 तर राम्रो हुन्छ कि
त्यो लिक्विड त खान्न क्या तरकारीमा, कहिले कहिले इमर्जेन्सी परिहाल्यो भने खाने हो। 299 रहेछ। ए त्यही भएर 299।
त्यो त खासै त्यति राम्रो हुन्छ कि
करेला लिएर आउनु है बुढो, 3 पाउन्डसम्म पायो भने भनेको थिएँ होइन।
राम्रो हुन्छ।
यहाँ सुकेको त छ नि त, अब जाडोमा त
ए मैले गाडीमा झोला, मैले गाडी झोला कामै लाग्यो, गाडी जान्छ झोला
ए झोला गरेर राख्नु न, जहिले पनि अब जाडोमा त अब 6-7 पाउन्डै पर्न जान्छ नि त। अनि त्यो जाडो बेलामा चाहिँ सुकेको खाना हुन्छ। 2-3 पोका त छ कि फ्रोजन गरिरहेको, अस्ति नै 1 पाउन्डमा पाउँथ्यो कि क्या है, कति पाउन्डमा पर्दछ 2-3 पोका। अनि अहिले 3 पाउन्डसम्म पायो भने लिएर आउनु भनेको त काइलीले बनाइदिएको छ त भन्नुभएको थियो। त्यो त बरु बढेको बेला खाने हो नि त भनेर अनि लिएर आउनुभयो चाहिँ ठिकै भयो। अलिअलि पाकेर चाहिँ यो त अब खाइहाल्नुपर्छ। पकाइहाल्यो मैले सुकेको है। यहाँ चट्ट बनाएछु क्या बुढोलाई। यो खाना फ्रिजमा राखिदिनु पऱ्यो। के अरे उताको सस्तो हो के ल्याम बिरयानी, ल्यामलाई चाहिँ 5 पाउन्ड छ कि क्या हो, चिकनको लागि 3 पाउन्ड कति छ है। 299 कुखुराको बिरयानी अनि 499 होला ल्यामको चाहिँ महँगो छ। ल बुढो होइन, मैले फेरि पहिल्यै भिजाइहालेँ नि त, बुढो छुट्टी लिन्छु भनेर बिहानै उठ्ने बित्तिकै त्यो तितो करेला भिजाइदिएको थियो। अब फेरि पछि नभिजाउनु पर्ने थाहै थिएन नि त बुढो फेरि त्यता पस्छु भनेर त। तितो करेला अब यसलाई फ्रोजन गर्नु पर्ला है बुढो। म चाहिँ अब यहाँ गोर्खा चटनी के अचार बनाउनु लगाएको चटनी छोरीले सिकाउँदैछु कि पहिला यो प्याज यसरी के अरे तिलले मोलिदिनु के, किनकि आलु राखेर तिल हालेर मोल्यो भने त्यो आलु त धुलै हुन्छ कि, त्यही भएर आलुको फ्लेभर पनि हुन्छ।
आलु सबै धुलो भइजान्छ। अनि यो पहिला मुस अनि पछि आलु राख्ने अनि झ्वाइँ पारेर हल्का अब चम्चाले चलाइदिएपछि नुन पनि लाग्छ, नुन हालेर उसिनेको हुन्छ नि त त्यो। अनि आलु अब यसरी मुस्यो होइन, यो सबैतिर लाग्यो नि त। अनि यहाँ आलु राख्ने अनि झ्वाइँ पारिदिने अनि चलाइदिने। अब
मैले चाहिँ आज चाहिँ बेसार त्यहीँ के जिरा पड्काएर अलिकति सेलाउनु गरेपछि बल्ल त्यहीँ हालिदिन्थ्यो। आज त यो भाँडामा फर्स्ट टाइम के यसरी त्यहीँ राखेको छ, यो माथि झ्वाइँ पारिदिनु चाहिँ कस्तो हुँदो रहेछ। ल त यसरी हालिदिने कि, ए झ्वाइँ यसो गऱ्यो भने बेसार पनि पाक्यो, अलिकति धुलो खुर्सानी राखेको थियो नि त, अब हल्का चलाइदिने के। लु हो गोर्खा चटनी पनि रेडी भयो नि त। ठुलो मैयाले पनि सिकी के सिक्दैछ। अब चट्ट सरर धनियाँ राखेँ है, अब रेडी भयो। ल हेल्प गर्दैछु मलाई। प्राउन फ्राई हुँदैछ कि यो प्राउन हो कि यो कम्पनीको है, जापानिज स्टाइल। आज डिप फ्राईवाला धेरै नखाने भनेको, अब फेरि भइहाल्यो के फेरि है। सानो मैया आइपुग्यो, अस्ति नै किनेको कालामारे थियो कि, यो पनि फ्राई गर्नु नगरे अब यो पनि फ्राई गर्न लाग्यो क्या। अब हेर्नु त झन् नानु भयो, आज त पानी पानी भएको के भन्छ यस्तो यो झोललाई।
जानु
हो हो जाँड भएछ झन् पक्का।
जाँड जाँड पक्का जाँड
लु बुढो त जाँड खाने, ल खाने, ए खालि जाँड भन्नुहुन्छ आजकल त गाँठे। ल फेरि भन्नु त।
तँलाई जडिया भन्छ नि, रोनियाले कहाँ जाँठालाई जडिया भन्छ क्या?
ए जहाँ जडिया, अँ है, जडिया जडिया भन्छौँ नि त हामीले, अँ है।
जडिया भन्छ, जाँठा जडिया भन्छ क्या।
ल छोरीहरूले रेडी बनाएको छ हामी टक्क लगाएर। म चाहिँ ल हाम्रो चाहिँ आज कति परिकारको रहेछ प्राउन 1 2 3 4। यो चाहिँ ठुलो दिदीको अस्ति बाबीको गरेर दिदीले पठाइदिनु भएको थियो क्या मेरो बुढोलाई। अनि दुइटा रहेको थियो आज तताएको सन्डेको बार्बिक्यू। अनि यो चाहिँ हिजो फ्राई गरिदिएको थियो कि बुढोले सितन के नभएर है बुढोलाई। म चाहिँ काँक्रा काट्नु भनेर कि चट्ट लाएर ल आज अस्ति हालेकै पानी त होइन, आज हाल्ने हो कि भरे बेलुका हाल्छु खाएपछि। यस्तो भएछ कि काँक्रा ऊ तितो छ कि के छ होइन, काटिदिउँ न। आएको छ कि आएको छैन भिडियो?
अच्छा।
टक्क ल। ए निलै लै अर्को साल पनि कमाउँछु कि।
कति सानो हो।
गर्मीमा चाहिँ जाँठा जडियाले खान्छ, जाँठा जडियाले।
ल होइन त जाँड छ्या, त्यसो जडिया जडिया त नभन्नु न,
जडियाले यस्तो जाँड।
नानी
जाँड पनि थोरै खायो त ठिक्कै गरी खायो भने त दबाई हो नि भाइ।
यो टिस्यु
ए आमा
क्या कति आइटम खाने, के खाने हो, के खाने हो?
सुरु भयो, सुरु भयो।
त्यही त।
ल चेस।
के भएर?
ए नाना,
ल मलाई त यता भरे यतिले पुग्दैन नि त।
अन्त दुईटा हात चाहियो मेरो बोतल।
ल चियर्स, ल चियर्स है। ह्याप्पी ट्युसडे है, ह्याप्पी ट्युसडे अगस्त 12। अब मामा 31 डिग्री छ।
के?
किन ए बुढो
अब मैले के खाने के खाने, यो खाने त्यो खाने त्यो खाने, कुन खाम कुन खाम भयो भने
के खाने हो साँच्चै? ए नि
कुन खाने कुन खाने भयो।
यति मिठो मात्रै लास्टमा मकै चपाउनुहुन्छ नि।
त्यही त होइन। सानो यहाँ है मिठो रहेछ होइन।
मिठो भएको छ।
कालामारी
ल कालामारी ल।
आइटम
मक्खै पार्छ मेरो बुढो त है। हजुरले घर खाने बानी भएर के हामी चाहिँ रेस्टुरेन्टमा खाना पायो भने हुन्छ।
चिकन एन्ड ल्याम्ब।
मेरो बुढो चाहिँ यस्तो रेस्टुरेन्टमा बुढीले पकाए हुन त फुइँदाहरू हुन्छ फेरि भन्नुहुन्न त्यसरी। मेरो बुढोले त फेरि बुढीले पकाएकै खान्छ, टिपिकल नेपाली खाना खोज्नुहुन्छ नि त स्वादको।
त्यही त
हामी चाहिँ फेरि बाहिरै खाना पाए हुन्छ भनेर सोध्छ। मेरो बुढो चाहिँ खालि घरै हो के, त्यो बच्चाहरूको लागि मात्रै जानुहुन्छ कि, बच्चाहरूको लागि त खानुहुन्छ।
हेर न, यो आइटम रेस्टुरेन्ट कहाँ पाउँछ र?
हुन त बेला बेलामा त खान जाऊँ भन्नुहुन्छ भन्न त।
जाँदा फेरि पनि क्या।
हामी चाहिँ खालि बाहिर खाना पाए भन्ने सोच हुन्छ।
हाम्रो आलुदम रेडी। हजुर, आलुदम हालिदिउँ।
म हालिदिन्छु कालामारी होइन, यो बरु यो कति मिठो रहेछ क्या यो।
एमएनएसको मलाई त्यो मिठो लागेन, अलिकति अफ छ, अफ टेस्ट आएको छ कि।
खाएँ
ट्राई गर्दा कस्तो मिठो हुन्छ। रेडीको त्यो हाफ
हो।
मिठो छ, not bad.
हाफ चाहिँ नुन एउटा त्यो विङ्स हाफ चाहिँ नुन
कालामारी
हजुर,
कति खान्छ
ए पतेना चटनीसँग त अलि मिल्दैन क्या।
साँच्ची फ्लेभर ट्राई गर्दा
अँ
खाएँ
के उसमा पकायो होला क्या,
कस्तो मिठो क्या ठुलो मम्मीको।
बार्बिक्यू फ्लेभर।
एमएनएसको नि त त्यही भएर।
ओभनमा गरेको होला क्या?
म त्यही त भनेको, मलाई एमएनएसको।
हाम्रो ओभनको
ए कालामारी लिडरको त कति नमिठो हुन्छ,
ठुलो मम्मीको विङ्स मिठो क्या
के
है।
लिडरको पनि मिठो हुँदैन,
के हाल्नु रहेछ क्या फ्रुटमा
के हो क्वालिटी राम्रो होला क्या?
टेस्टको पनि ठिकै हुन्छ होइन, टेस्टको पनि ठिकै हुन्छ होइन, टेस्टको पनि त्यति मिठो हुँदैन।
फ्लेभर।
यस्तो यो एमएनएसको जस्तो वा हुन।
खानु मगायो
एमएनएसको रेडी।
मकै त भयो बिहान खाएको मैले दुइटा।
एमएनएसको खान्छ हौ, त्यो त क्वालिटी हुन्छ खानेको भयो होइन, त्यसो आएको हुन्छ कि महँगो त महँगो हुन्छ।
रेड पेपर
आलुदम कस्तो भन्छ? आलुदम मुनो
मिठो भएको छ।
एकदम फर्स्ट क्लास। अहिले त होइन गोर्खा चटनी होला नि
गोर्खा चटनी, गोर्खा चटनी, गोर्खा अचार।
फर्स्ट क्लास मिठो छ।
भाते जाँड खाँदै हुन्छ मेरो पनि। कडा भएछ अझै।
मिठो लिएर नि मै खाएको तँलाई
ए मैले खाने हो खान्न भनेको मिचेको त।
सही भयो, झन् पिरो भएको छ त, एकदम छिप्पिएछ क्या।
यस्तै मिठो हुन्छ ल, यस्तो मेरो त यही हो।
थाहा छ उसमा
बार्बिक्यू हुँदा त तिनवटा खान्छु यो त।
के त्यसो कि कसरी स्विट गर्नु कि ए
त्यो त गरेर है
मेसेजमा फोटो पठाइदियो हजुरलाई।
होइन, त्यहीँ म त्यसलाई साउथ त्यो दोकान छ कि साउथमा मोबाइलको सप छ क्या त्यो,
कहाँ मिठो भएछ त्यो त गरेर।
ए
त्यहीँ भेट्नु मोबाइल सप के कसैले के कसैले के
मोबाइलको सप।
नरम रहेछ, सफ्ट है।
राखेको अनि किन दुध दोकान यो धान उडेको है अनि
जति पछि गयो नि बिजी हुन्थ्यो।
हामी साउथ हलको कुरा गरेको कि पुरानो घरको त्यो लिडल बन्द भयो कि म हप्तामा 3 चोटि पुग्थ्यो।
के भयो के भयो?
अनि यो समर म अहिले यो बेजिङ स्टोरमा आएर यस्तो डरेको छैन, कति काली हुन्थ्यो होइन, यो भएको नि अलिक पोतो त कस्तो हुन्थ्यो, हात कालै हुन्थ्यो है।
यो त
यहाँ त हिँड्दै खै त महिनामा एकचोटि होला हिँडेर जाने। ए हप्तामा 3 चोटि आमा त्यो 5-6 बजेको घाममा कस्तो डरिन्थ्यो क्या म, घाममा चर्को घाम यस्तो खान्थ्यो। अनि फेरि बेसरी सागसब्जी लाउँथ्यो, पानी हाल्दाखेरि झारु हाल्दाखेरि डरिन्थ्यो कस्तो।
अन्त
तैँले पनि जाडोमा चाहिँ गोरो हुने, गर्मीमा चाहिँ कालो हुने। अब कति किन गएको सानो यहाँ ल।
ए हजुर, आएन मलाई।
अहिले छैन, अब फुलै फुल लाउने अर्को साल त फेरि। बुढोलाई भन्यो भने रिसाउनुहुन्छ के हो यस्तो डोट के प्लान्टर, वुड प्लान्टर
कस्तो डर।
हुन्न, हुन्न,
हेरेको 39 पाउन्डमा दुईवटा पाएको थियो 54लाई, झन्डै झन्डै 10 पाउन्ड डिस्काउन्ट भएको थियो। अब म आफै मगाउने के सोध्यो भने त केही पनि मान्नुहुन्न मेरो बुढो त।
हुन्न, हुँदैन क्या त्यो, किन उता हुने यसमा चाहिँ होइन क्या।
वाउ,
त्यहाँ दुई कन्टेनर बिरयानी छ डाइटहरू, तिमीले खाने हो?
म त्यो ल्याम्ब बिरयानी आएको छ खान।
खाऊ अब खाऊ
होइन, म भरे खान्छु, एकछिनमा खान्छु। यो त हल्का स्टार्टर खाने हो नि होइन।
ल भयो, क्या मजा आएको। तर यानु नानु यानु गरे कान्छी बहिनीको नामले बिचरा याद आयो।
यहाँ आजी
कान्छी बहिनीको आज कति दिन भयो त नबोलेको, त्यही भएर होइन।
बोल्नु भएको छ। ए
अनि नानु बुढो अहिले आज 31 थियो कि 32 थियो?
31 थियो।
32 डिग्री।
हो,
आज
जुलाईको 32मा कस्तो गर्मी हुन्थ्यो, पसिना खल खल है। अगस्तको 31ले त्यति गर्मी भएको छैन, पसिना आएको छैन, त्यति गर्मी नहुँदो रहेछ।
अँ हौ,
त्यही घाम र उस अनुसार होला कि
म त छक्कै परेँ। घाम त लगाइरहेछ त आज त टन मजाले घाम लाग्छ नि त।
होइन अब त होइन, जुन जुलाई त फेरि गर्मी हुन्थ्यो।
अबुई पसिना बसेछु, पङ्खाको शीत तातो हावा छ नि यस्तो चल्यो पसिना।
अब ल अहिले हेर, होइन अहिले हेर न, अहिले हेर्ने सन्डाउन भयो, चिसो चिसो भइसक्यो।
अनि हामी जुलाईमा कहाँ बाहिर बस्न सकेको थियो त, बाहिरै बस्न सक्थेन।
गर्मी हुन्थ्यो।
आमै खपक्क गरिबाट पङ्खा बिना त पसिना खल। अहिले पङ्खै लागेको छैन हामीले।
हिमै छैन क्या,
दिन रात पङ्खा घन्टाएको छ घन्टाएको छ।
कि दिउँसो नै भएर होला, बेलुकातिर भएर नि त अनि।
हिमै छैन क्या घुम्नु
मेरो बुढोको चाहिँ यो सेकेन्ड ग्लास है। आम्मा लाग्छ छैन।
Thank you, thank you.
जनता धेरै चाहिँ चल्छ क्या, जस्तै इन्डिया भयो, इन्डिया
हो बिचरा एउटा मान्छेको चाहिँ 8,000को लाग्यो बिचरा।
के को दाँत बनाउन राम्रो घर पाउँछ अपार्टमेन्टहरू।
दाँत समथिङ अँ के 8,000को
हाँस्दा हाँस्दा आमा
I'm gonna go back your story, but I can do.
कति हाँस्नु है,
जसरी पनि बुद्ध भयो भने त पछाडि पऱ्यो है। सानो मैया र मैले मात्रै रुचाएको यो टेबल ठिक्क भयो।
त्यसरी पनि पाइन्छ र।
बाउ छोरीले
ल ओ my God, त्यस्तो
त अर्को भयो भने कति सजिलो भएछ खाना। सानो मैया
है
हजुर, म त सिम्पल।
पैसा पनि तल माथि
होइन, कस्तो मन पर्यो।
आफ्नो हाइमा आउनु मिल्ने है।
अझै भएन भने खुट्टा टक्क राख्न मिलेछ, फुड राख्ने होइन नि त खानेकुराहरूलाई चट्ट।
है त्यसमा एकछिन होइन, ल ठिकै छ कि तल माथि यहाँ हुन्थ्यो पाहुना नै ठिकै भयो क्या।
तल त यस्तो घोटोबाट खानुपर्ने के, कस्तो झ्याउ टिक्क।
अँ ठिकै भयो क्या, कोही पाहुना आयो भने यहाँ अब यहाँ तिनजना अट्छ, यहाँ दुईजना राख्यो भने होइन, अब दुईजना यहाँ राख्यो भने
ढाडै दुख्छ नि त। कति म अन्डावाला हेर्न कहिले भन्दैन अन्डावाला
सानोवाला गोलवाला
दुईजना राख्यो भने होइन, अँ त्यो एक सेट के दुईजना राख्यो
एक चेयर भन्न, एक चेयर
अन्डा चाहिँ कुर्सी नि।
भने होइन, अलमोस्ट कतिजना हुन्छ नि, 3 4 5 6 7जना अट्छ कि होइन।
अन्डावाला। एक चेयर हो
मजा कोही पाहुना आयो भने होइन मजाले बसेर खानु मिल्छ कि।
हाँसेको न उता राख्ने भनेर। सुइङ किन्ने एकदम इच्छा कि त अन्डा होइन, सुइङ त यहाँ आएर सुइङ त भनेन होइन, मैले एक चेयर भनेको यहाँ
कति नराम्रो थियो अन्डाको चेयर, त्यो एक चेयर हेटेड it. त्यो त
राम्रो राम्रो पाउँछ नि डिजाइन डिजाइनको।
होइन त, कति सजिलो भन्छ हजुर, कता राख्नु त्यो अन्डाको चेयर?
यहाँभित्र राख्ने भनेको त्यहाँ गेट ढोका थिम राख्ने।
अनि सुई कहाँ थियो सुई यहाँ
सुइङ त होइन कि त्यो दुइटामा एउटा।
कति कुरा
ठिकै भएछ, सिद्धि सिद्धि।
यो त हो नि त नि, यो सामान राख्ने भएन, सामान राख्नु
अब केही लिनु छैन अरे, अब भोलि टेन्ट आउँदैछ त्यही हो। फुटाल्ने हो यो सानो सानोमा हामीले फ्रुटी खायो अनि यस्तो फुकेर खुट्टाले फुटाल्थ्यो पोट के डोङ्गो कस्तो आवाज आयो थियो।
अनि के भयो त्यो, हामी पैसा दिनु पर्दैन, टिकट फ्री पाइन्छ। खोइ जानलाई
म्याक्सिमम् पाँचवटा एप्लाई गर्नु।
ल फुटाल्न ल,
ए हो,
फुटाल्न त।
अहिले फुलाउनु न अहिले अझै त्यतिसम्म।
त्यो
म पनि जान्छु नि त, जान्छु नि
ए फुटबलको त म त ए पनि बुझ्दैन,
होइन, गएर हेर्ने म पनि बुझ्दैन त नि, हेर्न जाने नि,
ए पनि बुझ्दैन। त्यो पेनल्टी हान्दाखेरि मात्रै बुझ्छु, नत्र त मेरो फेभरेट चाहिँ मेरो गेममा चाहिँ क्रिकेट अलिअलि बुझेछु।
जाऊँ न, रमाइलो हुन्छ होइन कहिले कहिले
क्रिकेट त बेसरी हेरेको टिभीमा न क्रिकेट।
हामीले किन अन टाइममा गाडी लगाएको ठिकै भएको है बिचरा, अन्त बिचरा।
अनि त्यो आजकल त इङ्ग्लिस गेम हुन्छ डट भन्ने के, पहिला म पुरानो घरमा बेसरी डट डार्ट भन्ने।
ए डार्ट।
अनि भलिबल पनि भलिबल मनपर्छ, भलिबल पनि थाहा छ, भलिबल अनि
अँ जाऊँ न त है, बुक गर नि त।
हजुर, कहिले हेर्नु भयो र भलिबल?
टेनिस त ए भलिबल त हामी खेल्थ्यौँ नि, स्कुलमा खेल्थ्यौँ, टिभीमा नि हेर्थ्यौँ नि।
अँ।
अनि टेनिस त यस्तरी, टेनिस त बेसरी हेरेको, टेनिस र क्रिकेट त बेसरी हेर्थेँ।
उसले चाहिँ थर्सडे चाहिएको
टेनिस पनि अलिअलि बुझ्छु,
ए ल बुक गर न।
क्रिकेट त बुझ्छु जे होस्। त्यो लेफ्ट खुट्टा राइट खुट्टा के त बुझ्दैन, जे होस्।
छक्का चौका भन्नेहरू के त्यसरी आउट भएको हो।
त्यही भएर के माग्यो भने नानु मलाई सोध्नु पर्ने देऊ कि बाबु है, सामान छ भने देऊ है, किनभने नेबर हो, बिचरा राम्रो छ होइन, हामीलाई चाहिरहेको छ देऊ।
त्यसरी के क्याच कसरी गऱ्यो भने आउट हुने, कति नम्बर पाउने हो त्यो त थाहा छ क्या। मेरो ठुलोले फुटबल हेर्न जाने भनेको छ क्या अक्टोबरतिर। त्यही भने जाने भए जाउँ यसो होइन, बुढोको लागि भने गइदिनु पर्ला साथी भनेर।
अनि त्यस्तो के छ भने तिमीलाई होइन ल आऊ यहाँ आऊ हेर होइन के चाहिन्छ।
कस्तो माखा घुमेको झन्, कस्तो झन् काँक्रा झन् काटेर खानै बिर्सेछ। ठिकै छ लु, भात खाने। काँक्रा कस्तो रहेछ है काँक्रा, खानु त छोरा।
मैले यहाँबाट मगाएको कि चाइनिज दोकानमा पोस्ट गरेको उनीहरूले।
मिठो छ। ए हो, के हिकअप आयो त तिमीलाई?
Sorry.
के भन्छ साथी, इङ्ग्लिस पो आयो त?
Hiccups त।
हिकअप्स।
अँ।
ए मैले हिकअप पो भने, हिकअप्स।
Hiccups. Hiccup नै हुन्छ हिकअप।
मिठो रहेछ है बुढो।
के
नेपथ्य कन्सर्ट हेरेको ठुलो मैया लै बरीलै भन्दैछ। साग पकाउनु लागि कि पानी खानु पऱ्यो, पानी दिएर खाएको छैन आज। मोबाइल समात्न लाग्नुभयो। ला बुढो, यो त बोलेन त फेरि, यो त यो के भयो लालटिन त भाइ?
कुन खोइ
यो त अघि त बोलेको थियो त। ए छोएको त बोल्यो त।
बोल्यो?
काँक्रा क्या मिठो रहेछ क्या, काँक्रा मिठो रहेछ क्या।
अँ
मिठो छ।
बिरयानी के करी करी
अन्त छिमेकीले पानी हालिसक्यो, सर कराउँदैछ। के हो नि यो ल्याम हो? ए चिकन, त्यो ल्याम
के बाबु यो साग हो? साग पकाएको?
हजुर।
तिमीले पकाएको?
हजुर।
Oh my God,
आफ्नो स्टाइलले पकाउँछ भनेर पकाइछ। खाऊ खाऊ।
so quick, my God, wow, so quick, huh?
अब So quick पाक्यो कि पाकेन?
Thank you.
अलिअलि यो चोइसम त अलि हल्का होइन।
Thank you very much. Anyway,
यो lamb हो, chicken.
good. Huh?
Dark color lamb, white color chicken.
ल खाऊ खाऊ खाऊ।
म त खाएँ।
म त डेरी, म त भात खाने भनेको खाऊ, अलिकति चाख्नु पर्ला होइन।
मम्मीले त्यहाँ के पकाउनु भएको छ अरे?
गेडागुडी दाल हो के?
ढोका लगाइदिउँ है।
अँ माखा आएछ कि।
म त खाएँ।
ल खाऊ खाऊ, मिठो छ है। म पनि खाइदिएँ पुलाउ।
त्यो हामी त्यो दोकानमा मगाउनु चाहिँ गार्लिकको मात्रै हो क्या। गार्लिक मात्रै हाल्छ।
के भयो?
साग। त्यो दुध।
सेन्सर हो नि यो, अनि बोलिरहेको छ कि
ए अँ त नि मान्छे भइरहेको त बोलिरहनु त आउँदा एकछिन बित्यो, के अरे बित्यो अरे,
बोलिरहेको छ।
तर यहाँसम्म कभर गरेको
अफ हुन्थ्यो होइन, अहिलेसम्म बोलिरहेछ। ओहो कस्तो आनन्द है बाहिर है। आम्मा फर्स्ट टाइम है है।
त्यही त फर्स्ट टाइम बसायो हामी फ्यामिलीसँग कि आनन्द भयो।
अँ अँ मजाले
स्टाफलाई त कति हुन्छ नि।
शीतलो भएछ। 9:20 भयो है।
अँ
त्यो सेन्सर के हो मान्छे, हामी एकछिन त नचलिकन सबै आफ्नै धुनमा बसेको त मरेछ नि। कसले हो? ठुलोले हात चलाएको त बल्ल फेरि बोलेको, ठुलोले हात यसो चलाएको त वेभ गरेको त बोल्यो कि सेन्सर।
मम्मीले यसो गरिदिएको
न त कति लामो छ, हामी यता हात चल्दै बोल्दै गरेको त मरेको थिएन है।
त्यही त।
झन्डा झन्डै कति घन्टा, आधा घन्टासम्म।
नानीलाई होइन भने 5 मिनट चुप लगाएर बस्नु भन्दै
5 मिनट चुप्प लगाएर बसौँ त डेडी भनिरहेको थिएँ, होइन होइन भनेको त। अनि हामी सबै मोबाइलमा बिजी भएको त झ्याप्पै गयो। अनि ठुलोले हात हल्लाइदिएको त बोल्यो कि त्यो सेन्सर।
भने ए मान्छे त यहीँ रहेछ भने होला नि।
अँ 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 बुढो ओ त्यो नानु, त्यो बिरालो पस्ने होइन, तल तल पल बिरालो पाल्नुपर्छ कि के साँच्चै
अँ हौ,
पाले हुन्छ क्या, मैले त्यही भनेको छु हजुर, त्यही बिरालो खाना राखिदियो हुन्छ, सजिलो हुन्छ कि सानो बिरालो।
पाल्नेहरू?
त्यही खाना भित्र पनि खाना हाल्नु पर्ने, मैले युटिलिटीमा खाना राखिदियो हुन्छ क्या। डेली ध्यान के आयो अँ पनि नभन्नु।
हँ ल ठिकै छ नि, सानो त्यस्तो पाल्छस् कुकुर पाल्ने।
पाल्ने हो अर्को वर्ष।
कुकुर त हुन्न यहाँ, गाह्रो हुन्छ कुकुर त।
रातिको 11 बज्यो है। मजाले अदुवा लसुन प्याज जम्बुले जाने कि होइन। यो के अरे बोडीको दाल होइन, बोडी कि सिमी हो। बुढोले चाहिँ भात खानुहुन्न कि, अलिकति पानी थपेको त धेरै भयो कि। ठिकै छ, सेलाएपछि भोलि बाक्लो हुन्छ। यो मात्रै खानुहुन्छ अरे, अघाउनु भयो अरे। यो अघि पकाएको त्यो गेडागुडीको दाल मात्रै खान्छु पिउँछु भन्नुभएको छ कि। पानी थपिदिएको त पातलो भएछ कि। ओके ठिकै छ। मिठो भएर चाहिँ दाल
दामी
दामी भएछ। हजुर खाएको देखेर मलाई पनि कस्तो खानु मन लाग्यो अहिले त।
हो कि
मिठो भएछ।
मैले मेरो भन्नु आफ्नो
ओहो पुलाउ पनि ल। ए पुलाउ भनेको बिरयानीमा, चिकन बिरयानीमा त मासु त थिएन।
बिरयानीमा होइन मिठो हुन्छ।
क्या मिठो भएछ, तातो भएछ। अब यो साग पकाउनु लाग्यो है।
सब्जी पनि पाक्यो। अब पखाल्ने बित्तिकै पकाएको, त्यो अलिअलि पानी निस्केछ। अब यता भात पाक्दैछ है। अब बडाबुढी खाना खाने हो कि भात खाने हो, दिउँसोको लन्च। अब बडाबुढी लन्च गर्न लागेको। आज चाहिँ भेज है। आज चाहिँ लन्चमा के के छ, यो चाहिँ क्याबेज होइन, चाइनिज क्याबेज पकाएँ। यो चाहिँ हिजोको सिमी दाल है। अब यो सलाद भइहाल्यो। यो मेरो बुढोले ल्याइदिनु भएको अकबरे खुर्सानी हो कि नेपालबाट, डल्ले खुर्सानी है। अब यो चाहिँ हिजोको चटनी हो, पतेना राखेर बनाएको, के मिठो छ के। ल अब आज चाहिँ भेज शाकाहारी खाना। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजना स्वागत छ है। Welcome to my foodie Gursini vlog. आज चाहिँ हल्का यो हाल्नुभयो न, राख्नुभयो, खाना खान लाग्यो कि है।
म राखेँ।
हल्का यो चाहिँ प्योर गाउँको घिउ हो क्या, अब यति नै हो घिउको त, गाउँको घिउ त छैन। अब नुनबुढो थोरै तिरिक्क। आज सिमी दालसँग कस्तो मिठो हुन्छ क्या है खुर्सानी।
मलाई पनि भयो।
ए खुर्सानी खानुहुन्थ्यो कि हुन्न रातो?
खुर्सानी नखाने गर्मीमा
म त फेरि नखाने, अलिकति पनि खान्थेँ। भात चाहिँ थोरै खाएको के, आधा सधैँ खानेको आधा।
खाएन।
ल ल खानु
ओहो, भात त मलाई पनि धेरै आएछ त।
खानु भरे।
ल
ल ल क्या मिठो हेर्नु साग के, क्याबेज क्या मिठो हुन्छ। योसँग त झन् फ्राइड चिकन हुनुपर्छ। यस्तो गर्मी छ, घाम लागेन कता कति कहिले कहिले कतिखेर मात्रै यसो झुलुक्क घाम लाग्छ, गर्मी छ चल्नै नहुने के। अनि यसो त्यो खुर्सानी र फुललाई यसो गोरमेल गरिदिउँ भने पसिना टर्र, के साह्रो ए मोटी मान्छे त त्यस्तै हो न त। नुन खुर्सानी पहिला दाल होइन, यो गेरागेरीको दालमा त म त यस्तो ठोसेर हो क्या खुर्सानी, यस्तो ठोसेर चपिरो गरेर खाने हो क्या है। वाउ, ल खाएँ बुढो, ल खाएँ।
चटनी पनि हो।
चटनी हो हिजोको।
ल त खाइसक्यो नि त।
ल खाएँ, ल खाऊँ है बुढो, ल चियर्स।
यो सिमी कहाँबाट ल्याएको?
ठुलो दिदी दिनुभएको,
ए
गान्द्रुकको होला कि बुहारीको आमाले होइन, दिदीले दिनुभएको।
दिदीको त दुईजना वेट छ, सबैले हाल्नु। मेरो त केही नै नै, कपडामा त वेट पुगेको थियो है।
हजुर 25 किलो सुर्केसै हुन्छ, 3-4 किलो।
के गर्ने त्यो काँचो कपडा हाल्दा के हाल्छ, मेरो त वेट पुगेको।
दाल कस्तो मिठो छ, साग त त्यसै मिठो हुन्छ है, क्या मिठो छ है। चटनी मोसेर त्यहीमाथि दाल, पतेनाको चटनी। अनि यस्तो फुको भात पनि मिठो हुन्छ क्या, क्या मिठो हुन्छ यसमा।
सेप्टेम्बरमा लाउने त्यो त्यसरी पानी पर्छ होइन, त्यो बोलाउने के त्यो पहिला जस्तो के झाडी।
कस्तो लाउने रे? ए किन रहेछ? हरियाली हरियो हुन्छ नि त। पतेना चटनी क्या मिठो है।
त्यो बेला होला।
बच्चाहरूले अलिक खान खोज्दैन क्या पतेना,
यिनीहरूले मनै पर्दैन बच्चा।
अलिअलि खान्छ। अन्त अलि
आज प्योर भेज हो।
पक्का भेज। हजुरलाई के अरे हजुरलाई रे अन्डा यसो फ्राई गरेर खानु पर्दा भयो, कति खाने मासुमा है, भयो फ्राई चाहिँ।
खाएको खाइ मासु।
अरे भयो, पक्का शाकाहारी बन्नु पऱ्यो आजको दिनलाई त, मासुलाई त्याग्नु पऱ्यो भनेर क्या आज एक दिनलाई मात्रै फेरि। अनि
आज एक दिन होइन, हप्ता एकचोटि चाहिँ शाकाहारी बन्नु पर्यो।
हो ल नि त है, कति खाने के मासु पनि।
त्यो मासु नखाने।
ए खुर्सानी त सिद्धिहाल्यो त।
के गर्छ अब आउँछ होला यहाँ नेपाल दोकानतिर पनि।
होइन, पिरो अब कम गरेको भातसँग त खायो भने मैले एउटा त सक्छु, दुईवटा सक्छु, एउटा त खान्छु क्या। अब अलिकति पिरो पनि कम गर्नुपर्छ नि त उमेर अनुसारले है।
अब Nepal दोकानतिर आउँछ होला कि अखबार खुर्सानी
Thank you for watching.
है।
नेपालबाट।
म त लन्डनमा त देखिनँ कि, खोइ यादै भएन लन्डनतिर त। यहाँ के गर्छ अब।